घरेलु कामदारका रूपमा महिलालाई अवैध रूपमा खाडी मुलुक पठाउन तस्करसँग अध्यागमन विभागका कर्मचारीको मिलेमतो देखिएको संसदीय समितिको ठहर। फ्री भिजा टिकटमा गएका कोही पनि नभेटिएको समिति सभापति शाहको भनाई। सेयर कारोबारमा उछाल आएपछि 3 पटक सर्किट ब्रेकर लगाइयो। नेप्से परिसूचकमा एकै दिन 76 अङ्कको वृद्धि। जर्मनीको एक संग्रहालयबाट 40 लाख अमेरिकी डलर बराबरको 100 किलो सुनको सिक्का चोरी। र इमर्जिङ टिम्स कप क्रिकेटमा बंगलादेश विरुद्ध नेपालको सामान्य प्रदर्शन। एसिया कप छनौट फुटबलमा आज फिलिपिन्ससँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
अवैध रूपमा घरेलु कामदारका रूपमा महिलालाई खाडी मुलुकमा पठाउने कार्यमा अध्यागमन विभागका कर्मचारीको मिलेमतो देखिएको संसदीय टोलीले जनाएको छ। साउदी अरब, कुवेत, कतार, संयुक्त अरब इमिरेट्स युएईमा रहेका नेपाली कामदारको अवस्थाबारे स्थलगत अध्ययन गरेर आज स्वदेश फर्किएको संसदीय टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिएको हो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको टोलीले अध्यागमन विभागमा मानव तस्करले सेटिङको जालो बनाएको बताएको छ। नेपाली कामदारको अवस्थाबारे स्थलगत अध्ययन गर्न सो टोली यही चैत 5 गते त्यसतर्फ प्रस्थान गरेको थियो। समिति सभापति प्रभु शाहले अध्यागमन विभागका कर्मचारीको मानव तस्करसँग मिलेमतो हुनु गम्भीर विषय भएको भन्दै यसबारे छानबिन गर्न सरकारलाई सिफारिस गर्ने बताउनुभयो। अवैध रूपमा जाने आधाभन्दा बढीले नेपालकै अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेको देखिएको समितिको भनाइ छ। मानव तस्करले अध्यागमनबाट बेरोकटोक पर्यटन भिसामा दुबई, कुवेत लगेर त्यहाँबाट साउदी अरब, कतार, ओमान पठाउने गरेको भेटिएको शाहले बताउनुभयो। भ्रमणका क्रममा फ्री भिसा फ्री टिकटमा कोही पनि कामदार गएको नपाइएकोले सो विषयमा पनि कडाइका साथ छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने देखिएको शाहले बताउनुभयो। भ्रमण टोलीले ती मुलुकका सरकारी अधिकारी, नेपाली नियोगका अधिकारी, नेपाली कार्यरत कम्पनी, नेपाली सङ्घ सङ्गठन र कामदारसँग छलफल गरेको जनाएको छ।
रौतहटको गौरमा मधेसी मोर्चाका कार्यकर्ताले राप्रपाको विस्तारित बैठक बिथोलेका छन्। गौर नगरपालिकाको सभा हलमा आयोजित राप्रपाको विस्तारित बैठक बिथोल्ने क्रममा झडप समेत भएको छ। मोर्चा कार्यकर्ताले राप्रपाका स्थानीय नेता शिवजी चौरसियालाई दुर्व्यवहार र कालो मोसो दलेका छन्। यस्तै विस्तारित बैठक स्थलमा ब्यानर च्यात्नुका साथै दर्जनौं कुर्सी तोडफोड गरिएको सहकर्मी पवन यादवले जनाएका छन्। अहिले आयोजना स्थल प्रहरीले नियन्त्रणमा लिएको छ। राप्रपाको विस्तारित बैठक भने बिथोलिएको छ। मोर्चा कार्यकर्ताले बिहान 9:30 बजेबाट जिल्ला निर्वाचन आयोगको कार्यालय समेत घेराउ गरेका छन्। उनीहरूले निर्वाचन आयोगको कार्यालयमा ताला लगाउने प्रयास गरेका छन्।
निर्वाचनको रणनीति बनाउन नयाँ शक्ति पार्टीको अन्तरिम केन्द्रीय परिषद बैठक काठमाडौँमा आज सुरु भएको छ। बुद्धनगर स्थित एक ब्याङ्क्वेटमा जारी दुई दिने बैठकमा पार्टी संयोजक बाबुराम भट्टराईले पेश गर्नुभएको निर्वाचन लक्षित प्रतिवेदनमाथि छलफल भइरहेको छ। सो पार्टीको निर्वाचन केन्द्रित कार्ययोजनामा छिटोभन्दा छिटो देशको भरपर्दो वैकल्पिक शक्तिमा रूपान्तरण गर्न घोषित लक्ष्य, उद्देश्य, नीति, कार्यक्रम मिल्नेसँग एकीकरण र ध्रुवीकरण गर्ने उल्लेख छ। यस्तै संगठन विभाग मार्फत पार्टीका माथिल्लो तहको सम्पूर्ण कामलाई सहजीकरण गर्न नगर र गाउँपालिकामा केन्द्रीय परिषद सदस्यलाई इन्चार्ज तोक्ने तयारी गरेको सो पार्टीले जनाएको छ। स्थानीय निर्वाचनको तयारीमा जुटेको नयाँ शक्तिले केही दिनमा नै संघीय समाजवादी फोरमसँग पार्टी एकताको तयारी समेत गरेको छ। चुनावी मोर्चाका रूपमा बृहत राष्ट्रिय गठबन्धन निर्माणका लागि प्रयास गर्ने संयोजक भट्टराईको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा सन् 2022 सम्ममा मुलुकमा गरिबीको अन्त्य गर्ने, 2030 सम्ममा जनताको जीवनस्तरलाई मध्यम वर्गमा उकास्ने लगायत 11 बुँदे प्रतिबद्धता पनि उल्लेख गरिएको छ। नयाँ शक्तिले निर्वाचनमा पुराना शक्तिले गर्ने फजुल खर्च, तडक भडक, किनबेच र भ्रष्टाचारसँग प्रतिस्पर्धा नगर्ने भन्दै मितव्ययिता र पारदर्शिता अपनाउनु पर्ने कार्यविधि तयार पारेको छ।
मकवानपुरको मनहरीमा गाँजा तस्कर र प्रहरीबीच गोली हानाहान भएको छ। 15-16 जनाको समूहमा रहेको तस्कर समूह र प्रहरी निरीक्षक चित्रबहादुर घले नेतृत्वको प्रहरी समूहबीच गैराती 1:30 बजे मनहरीमा गोली हानाहान भएको हो। प्रहरीलाई देखेपछि तस्करले गोली चलाएको र जवाफी फायरिङ गरेको निरीक्षक घलेको भनाइ छ। 22वटा बोरामा रहेको 546 केजी गाँजा र 2वटा बोरामा रहेको 55 केजी चरेससहित प्रहरीले तस्करमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। 3 जनालाई राति नै र 1 जनालाई बिहान नियन्त्रणमा लिएको हो। फरार अन्यको खोजी भइरहेको मकवानपुर प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्ति विरुद्ध छानबिन भइरहेकाले नाम सार्वजनिक नगरेको इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी निरीक्षक घलेले बताउनुभयो।
साना जलविद्युत विकास योजना सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा माल्दिप्स बाहेकका सार्क राष्ट्र र चीनको सहभागिता रहेको आयोजक नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। सम्मेलनको उद्घाटन गर्दै ऊर्जा मन्त्री जनार्दन शर्माले देशभित्र विद्युत खपतका लागि मात्रै हाल सरकार केन्द्रित रहेको बताउनु भएको छ। 8000 मेगावाटको आवश्यकता रहेकाले त्यसको परिपूर्ति पछि मात्रै विद्युत बेच्ने योजना बनाइने मन्त्री शर्माले बताउनुभयो। मुलुकका 40% ग्रामीण क्षेत्रमा प्रसारण लाइन नपुगेकाले चीनको सहयोगको अपेक्षा गरिएको टिप्पणी गर्नुभयो। साना तथा मझौला जलविद्युत आयोजनाको निर्माणमा सरकार केन्द्रित रहेको सम्मेलनमा मन्त्री शर्माले बताउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा सहभागी राष्ट्रको जलविद्युत विकासको योजना र दक्षिण एसियामा एकीकृत जलविद्युत परियोजनाको हासिल गर्नुका साथै नदीनालाको व्यवस्थापन क्षमता सुधारको प्रयोगात्मक प्रदर्शनी समेत गरिने नास्टका प्राविधिक विज्ञान विभाग प्रमुख सुरेश कुमार ढुङ्गेलले बताउनुभयो। विभाग प्रमुख ढुङ्गेलका अनुसार सम्मेलनमा सहभागी राष्ट्रबीच दुई पक्षीय सहयोगका लागि समझदारी पत्रमा हस्ताक्षर हुनेछ।
भारतीय स्थल सेनाध्यक्ष बिपिन रावत नेपालको 4 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँले आउनासाथ पशुपतिनाथको दर्शन गर्नुभएको नेपाली सेनाका प्रवक्ता झंकार बहादुर कडायतले जानकारी दिनुभयो। रावत प्रधान सेनापति राजेन्द्र छेत्रीले आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी हुने कार्यक्रम छ। शीतल निवासमा भोलि आयोजना गरिने विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम छ। नेपाल बसाइँका क्रममा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल, रक्षा मन्त्री बालकृष्ण खाँड एवं प्रधान सेनापति राजेन्द्र सिंह छेत्रीसँग छुट्टा छुट्टै भेट्नुहुनेछ।
स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड आजदेखि दैनिक 6 घण्टा बन्द भएको छ। काठमाडौँलाई पूर्वी र पश्चिम नेपालसँग जोड्ने प्रमुख राजमार्ग बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द गरिने सडक निर्माण आयोजनाले जानकारी दिएको छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गतको निर्माणाधीन नारायणगढ मुगलिन सडक आयोजनाले निर्माण कार्यलाई तीव्रता दिन सडक बन्द गर्नु परेको विज्ञप्ति मार्फत उल्लेख गरेको छ। वैकल्पिक सडकको प्रयोग गर्न मिल्ने सवारीका साधनले अन्य मार्ग प्रयोग गर्न आयोजना प्रमुख चन्द्र नारायण यादवले आग्रह गर्नुभयो। विश्व बैङ्कको 3 अर्ब सहयोगमा निर्माण सुरु गरिएको 36 किलोमिटर सडक खण्डको विस्तार कार्य 2 वर्ष अघि सुरु गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से अत्यधिक बढेपछि आज 3 पटक सर्किट ब्रेकर लगाई कारोबार बन्द गरिएको छ। बजार बन्द हुँदा नेप्से परिसूचक 76.79 अङ्कले बढेर 1610.62 अङ्कमा पुगेको छ। यो हिजोको तुलनामा 5.01% बढेको छ। त्यसअघि बजार खुलेको आधा घण्टामै नेप्से 3% बढेपछि सर्किट ब्रेकर लगाएर कारोबार करिब 15 मिनट बन्द गरिएको थियो। त्यसपछि पनि बजार बढ्ने क्रम जारी रही वृद्धि दर 4% पुगेपछि 1:26 पुनः सर्किट ब्रेकर लगाइएको थियो। त्यसपछि पनि बजार निरन्तर बढेर 5% पुगेपछि आजका लागि बजार बन्द गरिएको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। कुल 144 कम्पनीको 8,391 कारोबारबाट 1 अर्ब 38 करोड 8 लाख 22,458 रुपैयाँ बराबरका 25,81,019 किता सेयर किनबेच भए।
काठमाडौँको ठूलो मध्येको एक आरआर क्याम्पसमा आज सोभियो निर्वाचन भइरहेको छ। अहिलेसम्म 1000 भन्दा बढी मत खसेको निर्वाचन समितिले जनाएको छ। अनेरा सोभियोबाट टपेन्द्र बहादुर साई र नेविसंघबाट उत्तम साउद प्यानलसहित चुनावी प्रतिस्पर्धामा छन्। आरआरमा 3581 मतदाता छन्। यसअघि आज बिहान मतदान भइरहँदा क्याम्पस बाहिर पेट्रोल बम प्रहार भएको थियो। निर्वाचनको विरोधमा रहेका विद्यार्थी संगठन र प्रहरीबीच झडपका क्रममा पेट्रोल बम प्रहार भएको हो। निर्वाचनको विरोधमा रहेका संगठनले आफूहरूले बम नहानेको दावी गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीको एक संग्रहालयमा 40 लाख अमेरिकी डलर मूल्यको सुनको सिक्का चोरी भएको छ। बेलायती महारानी एलिजाबेथको चित्र अङ्कित बिग मेपल लिफ नाम दिइएको सिक्का 24 क्यारेट सुनबाट बनेको 100 किलोग्रामको थियो। बर्लिनमा रहेको बोडे संग्रहालयबाट रातको समयमा सो सिक्का चोरी भएको बीबीसीले जनाएको छ। सुरक्षा उपकरणलाई बन्द गरेर झण्डै आधा मिटर लामो सुनको सिक्कालाई चोरले कसरी लगे भन्ने पत्ता लाग्न सकेको छैन। क्यानेडियन कालीगढले सन् 2007मा सो सिक्का कुदेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 5,40,000 सामान रहेको संग्रहालयबाट सो सिक्का बाहेक कुनै पनि सामान चोरी नभएको स्थानीय प्रहरीले जनाएको छ।
अब खेल प्रसङ्ग।
खराब फर्ममा रहेका डिफेन्डर कप्तान विराज महर्जनलाई बेन्चमा राख्दै प्रशिक्षक ग्यातुकी कोजीले एसिया कप छनौट फुटबलमा फिलिपिन्स विरुद्ध नेपाली टोलीको प्लेइङ सेट घोषणा गरेका छन्। पछिल्लो समय खस्किँदो फर्मका कारण मुख्य प्रशिक्षक कोजीले विराजको स्थानमा अर्का युवा डिफेन्डर कमल श्रेष्ठलाई एसिया कप छनौटमा आज हुने फिलिपिन्स विरुद्धको पहिलो लिगको खेलमा मौका दिने भएका हुन्। नेपालले आज साँझ रिजाल मेमोरियल स्टेडियममा 5:45 बजे घरेलु टोली फिलिपिन्स मनिलामा प्रतिस्पर्धा गर्दैछ। नेपाली टोलीको फरवार्ड लाइन विमल घरती मगर र भरत खवासले सम्हाल्नेछन्। मिडफिल्डमा सुजल श्रेष्ठ, अन्जन विष्ट, विक्रम लामा र रोहित चन्द रहनेछन्। यस्तै डिफेन्समा कमलसँगै आदित्य चौधरी, अनन्त तामाङ र रबिन श्रेष्ठ रहनेछन्। किरण चेम्जोङले गोल पोस्टको जिम्मा सम्हाल्नेछन्। पहिलो चरणको प्लेअफमा इन्डियासँग पराजित हुँदै छनौट चरणबाट बाहिरिएको नेपालले सोलिडारिटी कपको विजेताको हैसियतमा पुनः छनौट प्रतियोगिता खेल्ने मौका पाएको हो। पछिल्लो समय अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार सफलता चाख्दै नेपाल सोही प्रदर्शनलाई फिलिपिन्स विरुद्धको पहिलो लिगको खेलमा दोहोर्याउने दाउमा छ। फिफा वरीयतामा नेपालभन्दा 46 स्थान माथि रहेको फिलिपिन्स आफ्नो स्वाभाविक खेल प्रदर्शन गर्दै छनौट प्रतियोगितामा जित आत्मसात गर्ने योजनामा छ। सन् 1982मा भएको पहिलो भेटमा फिलिपिन्सलाई 2-1-0 गोलले पराजित गरेको नेपाल त्यसपछिका 3 मैत्रीपूर्ण म्याचमा फराकिलो अन्तरको हार बेहोरेको थियो। पछिल्ला 10 अन्तर्राष्ट्रिय म्याचमा अपराजित नेपाल उच्च मनोबलका साथ फिलिपिन विरुद्धको खेलमा उत्रने नेपाली टिमका मुख्य प्रशिक्षक ग्यातुकी कोजीले बताएका छन्।
एसीसी इमर्जिङ टिम्स कप क्रिकेटमा बंगलादेशले दिएको 258 रनको चुनौती पछ्याउँदै नेपालले कमजोर ब्याटिङ गरेको छ। नेपालले 26 ओभरमा 7 विकेट गुमाएर 136 नेपालले 36 ओभरमा 7 विकेट गुमाएर 136 रन बनाएको छ। चौथो विकेटका लागि दिपेन्द्र सिंह ऐरी र दिलीप नाथले 98 रनको साझेदारी गर्दै नेपाली इनिङ्स सम्हाल्ने प्रयास गरे पनि सफल भएनन्। सुरुवाती ब्याट्सम्यान सस्तोमै आउट भएपछि आएका ऐरी र दिलीप नाथले केही बेर नेपाली टोलीमा आशा जगाएका थिए। ऐरी 56 र दिलीप 41 रन बनाएर आउट भए। आसिफ शेख 12, मेहबुब आलम 10, शरद भेसाउकर 2, सुनिल धमला 1 रनमा आउट हुँदा कप्तान ज्ञानेन्द्र मल्लले खाता खोल्न सकेनन्। बंगलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली बंगलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाएर 257 रनको मध्यम योगफल तयार पारेको थियो। 33 रन जोड्दा 4 विकेट गुमाएको बंगलादेशको इनिङ्स राष्ट्रिय टोलीका अनुभवी ब्याट्सम्यान नासिर हुसेन र मोमिनुल हकले सम्हालेका थिए। कप्तान हक र हुसेनले पाँचौं विकेटका लागि 78 रनको साझेदारी गर्दै बंगलादेशलाई गतिलो स्कोर बनाउन आधार तयार पारे। हक 61 रनमा आउट भए भने हुसेनले not out 109 run जोडे।
अस्ट्रेलिया विरुद्धको 4 टेस्टको सिरिज घरेलु टोली इन्डियाले जितेको छ। चौथो टेस्टमा आज अस्ट्रेलियालाई 8 विकेटले हराउँदै इन्डियाले सिरिज 2-1 ले जितेको हो। 105 रनको सामान्य चुनौती इन्डियाले 2 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा ओपनर लोकेश राहुलले अभिजित 51 रन बनाए। त्यस्तै कप्तान अजिन्क्य रहाणे 38 रनमा not out रहे। पहिलो इनिङ्समा अस्ट्रेलियाले 300 तथा दोस्रो इनिङ्समा 137 रन बनाएको थियो। इन्डियाले पहिलो इनिङ्समा 332 रन बनाएको थियो। इन्डियाका Ravindra Jadeja player of the match र प्लेयर अफ the series घोषित भए।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पनि एकपटक। घरेलु कामदारका रूपमा महिलालाई अवैध रूपमा खाडी मुलुक पठाउन तस्करसँग अध्यागमन विभागका कर्मचारीको मिलोमतो देखिएको संसदीय समितिको ठहर। फ्री भिजा टिकटमा गएका कोही पनि नभेटेको समिति सभापति शाहको भनाई। सेयर कारोबारमा उछाल आएपछि 3 पटक सर्किट ब्रेकर लगाइयो। नेप्से परिसूचकमा एकै दिन 76 अङ्कको वृद्धि। जर्मनीको एक संग्रहालयबाट 40 लाख अमेरिकी डलर बराबरको 100 किलो सुनको सिक्का चोरी। र इमर्जिङ टिम्स कप क्रिकेटमा बंगलादेश विरुद्ध नेपालको सामान्य प्रदर्शन। एसिया कप छनौट फुटबलमा आज फिलिपिन्ससँग भिड्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।